चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो, लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा।
र यो माला त मैले कसरी कहाँ कहाँबाट मेहनत गरेर ल्याएको।
त्यो त हो सानो गुरु, पार्टीले मलाई टिकट देला त।
मैले तिमीलाई के ल्याइदिएछु प्याट्ट प्याट्ट पारेर।
विरोध गर्ने भने यही धौले हो। आज त जसरी नै मनाउँछु।
प्रधान साहब, अब यति माल भए चुनाव फिक्स जितिन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, चुनावको टिकट चाहिँ हाम्रोतिर ल्याउनु पर्यो।
छोरी नभेटियोस् न मात्रै, तेरो के हालत बनाउँछु पक डिमुरे पक।
परम्परा।
म यहाँबाट निस्किहालेँ। यस्ता सञ्चरी बाँच्नुभन्दा त मरेकै बेस हुन्छ। हेर हेर, आज आँखा तरेको, यसलाई बाघी झापु नलगा।
मङ्गल काका, मङ्गल के गरिरहेको यो भनेको? ए, ल ल।
झगडा नगर्नु के गर्नु त? यसलाई त म घरबाट निकाल्ने हो।
होइन काका, किन रिसाएर आएको? भयो चाहिँ के त्यो भन्नु न।
म नरिसाएर के गर्नु त? यसले त छोरीलाई कुटी कुटी घरबाट निकाल्दिए। यस्तीलाई नकुटेर मैले के पूजा गर्ने हो त?
काका, झगडा गरेर समस्याको समाधान हुँदैन त। हेर बिचरा चोट लागेर।
चोट मात्र होइन के धौले बाबु, यसका त मैले हात खुट्टा भाँच्दिने भनेको थिएँ। डौल हेरेर यसको डौल।
धेरै तातो रिस गर्नुहुन्न कि काका? अहिले काकीलाई कहीँ अकर्म लागेर केही भइदिएको भए?
ओहो धौले बाबु, के कामले पो आउनुभएको थियो कि? म त रिसे रिसमा सबै बिर्सेछु।
त्यस्तो खासै केही थिएन, बाटोमा कसले हाम्रो झन्डा च्यातेर फालेको रहेछ, यही सिलाइदिनु हुन्थ्यो कि भनेर आएको। तपाईँ रिसमै हुनुहुन्छ लाग्यो म त।
धौले बाबु, धौले बाबु बस्नुहोस्, म सिलाइदिइहाल्छु नि, ल्याउनुहोस्। धौले बाबु, यति कुराको पनि पिर मान्छन् त फेरि?
पिर यो कुराको होइन काका, पिर त मलाई देशको छ।
फेरि यो देशको कुरा कहाँबाट आयो? मैले त कुरै बुझ्न सकिनँ।
तपाईँ कहाँ बुझ्नुहुन्थ्यो त? देशको माया भए पो बुझ्नुहुन्थ्यो। आजभोलि गाउँलेहरू जति सबैलाई चुनाव लागेको छ, देशको झन्डा फाले नि, च्याते नि, जलाए नि कसैलाई मतलबै छैन। बरु पार्टीको झन्डा घर घरमा राखेर बसेका छन्।
सबै तपाईँ जस्तो देशको माया गर्ने मान्छे कहाँ हुन्छन् त धौले बाबु? आजभोलिका ठुला बडाले हामी जस्ता सानातिना मान्छेले बोलेको कुरै सुन्दैनन्।
नसुनेर हुन्छ, अब सुन्नै पर्छ। हुन्छ काका, कुरा गर्दा गर्दै धेरै बसिएछ, जान्छु म पनि, घरतिर पनि एक्लै छु। बरु यो झन्डा सिलाएर उतै घरतिर ल्याइदिनु होला।
ओ छन्चरी, ओ छन्चरी, त्यो मेसिन बाहिर ल्या त।
यो झन्डा सिलाउनु पर्ने छ।
छोरी पनि कहाँ गतिली छन् र साइतको बेला रित्तो कागजी देखाइदिने।
कहाँ जानलाई हो र सानो बुवा? यहाँ गाउँ जानलाई पनि साइज चाहिन्छ र?
चुप लाग तिमी। झन् आज टिकटको लागि पार्टी कार्यालय जाऊँ भनेको साइतै बिगारिदेऊ।
हे सानो बुवा पनि रित्तो गाग्री भएपछि साइज बिग्रिने, भरि गाग्री भएपछि साइज सप्रिने भन्ने हुन्छ र?
सुन त छोरी, जेबी कहाँ गएछ आज? झन् आज पार्टी कार्यालय टिकटको लागि जाउँ भनेको सँगै देख्दिनँ त बिहानबाट।
सानो बुवा घरमै छैन, कहाँबाट देखिन्छ त?
कहाँ मरेछ त? झन् चुनावको बेला सहयोग गर्ला भनेको एक्लै पार्छ कि जाम्नाले?
बिचरा जेबी कस्तो भन्छिन्छ, मरेसम्म नभनेको भए हुने।
ए छोरी, के सोचेकी तिमीले? ल अहिले म जान्छु, त्यो जेबी आएपछि सानो बा उतै पार्टी कार्यालय गइसकेछ, वहीँ जाने भनिदेऊ ल। ल घरतिर राम्रोसँग याद गर फेरि।
आज फेरि कालो बिरालोले बाटो काट्यो, पुरै दिन कस्तो जाने हो?
क्या पनि
कान पनि नसुन्दी रहेछ कालो बिरालो भने।
आज यसको जग्गा त नखेली भएको छैन। ओइ तँसँग यो माल कहाँबाट आयो?
यो मालाको कुरा नगर, यो माला जेबीले दिएको। बरु भन् त्यो माला तँसँग कहाँबाट आयो?
जेबीले दिएको रे? अनि मलाई पनि त यो माला जेबीले दिएको नि।
ओ सञ्चारी काकी, आउनुभयो झन्डा ल्याइदिएर राम्रोसँग सिलाएर ल्याइदिनु भएको छ नि।
अँ धौले बाबु, राम्रोसँग सिलाएर ल्याइदिएको छु। हामीलाई के देशको माया लाग्दैन होला र?
माया त देखियो काकी, तर चुनावसम्मलाई त होला नि, मासु चिउरा त खानु पऱ्यो नि होइन?
धौले बाबु, तपाईँले कस्तो कुरा गर्नुभयो क्या? मासु र चिउरा खायो भन्दैमा देशको माया नलाग्ने भन्ने हुन्छ र?
देशको त के माया गर्नुहुन्थ्यो र, छोरीलाई त खुसी दिन सक्नु भएन, घरबाट कुटी कुटी निकाल्नु भयो रे।
किन घरबाट निकाली होला र धौले बाबु? घर काम पनि गर्दैन थिए, एकरो टोलाइरहेको थिएँ। मैले किन काम गर्दिनस् भनेर अलिकति के बोलेकी थिएँ, राति राति भागेर गइरहेछ।
ल ल पिर नगर्नुहोस्, म काकालाई सम्झाउँछु। बिचरा ठुम्री कहाँ गयो होली त? अति गर्नु अत्याचार नगर्नु भन्छन्, मनमा केही पीडा थियो होला, त्यही माथि तपाईँहरूले गाली गर्नुभयो, अनि त्यसो गरिहरिन्छ त्यसले।
ल ल, म पनि जान्छु अब। हजुरको काकालाई राम्रोसँग सम्झाउनु होला, अहिले फेरि ढिलो आयो भनेर फेरि मलाई गाली गर्छन्।
म जिउँदो रहँदासम्म कुनै पनि पार्टीमा हिँड्ने छैन। म यो देशको सच्चा नागरिक भएर बाँच्न पाउँछु।
परम्परा परम्परा।
मलाई चाहियो, मलाई यसपालिको टिकट पनि। लुटप्रथा दिइयो भनेपछि अब अर्को हुन्छ पार्टी टिक्ला जस्तो लाग्दैन।
ठिक कुरा गर्नुभयो बतासे प्रधान साहबले, प्याट्ट प्याट्ट पारेर न त भिजन छ न त सिजन छ, त्यस्ता नेतालाई पनि टिकट दिएर हुन्छ त? अलिकति ब्याकग्राउन्ड पनि हेर्नु पर्यो क्या हजुर। तपाईँ आफै हेर्नुहोस् त, लुटप्रसाद नेता र बतासे प्रधान साहबमा कसको सपोर्टमा मान्छे धेरै छन्?
त्यही त कि जेबी, पुरानो नेता भनेर विश्वास गरेर बस्नु, पार्टी खाल्टा पर्छ आन थाहा पाउनुहुन्छ।
अनि
होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू? कुरा बुझ्नै गाह्रो भयो, अलि प्रस्ट्याएर भन्नुहोस् न।
ल कुरा प्रश्नै छ नि पार्टी अध्यक्षज्यू, यसपालिको चुनावमा टिकट चाहिँ बतासे प्रधानले पाउनु पर्यो। उता गाउँ पुरै बतासेमय छ। लुटप्रसाद नेतालाई टिकट दिए त अब अर्को हुन्छ पार्टी जान्छ खोले।
होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू? अघिल्लो चुनावमा पनि भारी मत ल्याएर विजय हुनुभएकै हो, जितिहाल्नुहुन्छ नि यसपालि पनि।
जित्या जितै हो, जिताउने मान्छेलाई सन्तुष्टि नबनाएपछि कसरी जितिन्छ चुनाव? गाउँ विकासको लागि पैसा ल्याउँदो रहेछन्, विकास चाहिँ आफ्नै गोजीमा गर्दो रहेछन्, गाउँलेहरू सबै रुष्ट छन्।
तपाईँहरू मेरै विरुद्धमा? ए विकासको लागि आएको पैसा कहिले खाएँ मैले? त्यसै अर्कालाई आरोप लाउन मिल्छ?
अब अर्को हुन्छ, हामीले नदेखा हो र सबै डाटा पल्टाउनु पर्ने हो।
डाटा साटा होइन, टिकट मैले पाउनुपर्छ, मैले पाउनुपर्छ, मैले पाउनुपर्छ, मैले पाउनुपर्छ।
टिकट मैले पाउनुपर्छ, मैले पाउनुपर्छ, टिकट मैले पाउनुपर्छ,
चुप लाग्नुहोस् त। टिकट त्यसै पाइन्छ? घरभित्रै झगडा गर्यो भने कसरी चुनाव जितिन्छ भने?
बिल्कुल बिल्कुल।
यस्ता छन् नेता। अब अर्को हुन्छ पार्टी यो तालले कसरी अगाडि बढ्छ?
कुरा के हो अध्यक्षज्यू?
ख्याइ के हो, मैले त बुझाएन।
ल है हजुर, चुनाव आउनु लाग्यो, अब भोट चाहिँ हाम्रै पार्टीलाई दिनुपर्छ है हजुरहरूले। फेरि त्यो लुट प्रसाद नेतालाई हालौले हाम्रा बतासे प्रधान साहबलाई हाल्नु पर्यो।
हाम्रो पार्टीको चुनाव चिन्ह भने चाहिँ आलु आलु।
दिदी नमस्ते। नमस्ते। ल भोट चाहिँ हाम्रै पार्टीलाई हाल्नुपर्छ है दिदी, अब हजुरहरूले पनि।
ढोकामा त कत्रो ताल चलाएको छ नि त यार, कमसे कम चुनावका बेलामा त घर बस्नु नि यार। जाम ठकुरी दिदी।
अब अर्को हुन्छ अब सानो गुरु, यस्तो भनेपछि पार्टीले टिकट दिनु गाह्रो छ हामीलाई।
हत्तेरी प्रधान साहब पनि अलि खुट्टा कमाएर हुन्छ। लुट प्रसाद नेतालाई हाम्रै कार्यकर्ताले त जिताएका हुन्। प्रधान साहब पनि त्यसै चिन्ता लगाउनुहुन्छ। त्यो लुट प्रसाद नेताको अघि पछि को कार्यकर्ता छन्? त्यही जेबी पुच्छर हो, त्यो जेबी पनि हाम्रै पक्षमा आइसकेको।
जेबी मर्दै आएर केही हुने वाला छैन सानो गुरु। जेबी जस्ता हजारौँ लाखौँ जनताहरू आउनु पर्यो हाम्रो पक्षमा, बल्ल चुनाव जितिन्छ। त नेताले सारा जनताहरू आफ्नो पक्षमा ल्याउँछ नि भन्ने डर छ मलाई।
तपाईँदेखि पनि नसकिँदो रहेछ। गाउँको यत्रो प्रधान साहब भएर जब त्यो लुटेसँग डराउनुहुन्छ।
होइन सानो गुरु, दुश्मनलाई कहिल्यै पनि कमजोर सोच्न हुन्न, भोलि जे पनि हुन सक्छ।
हत्तेरी प्रधान साहब पनि पहिला तपाईँ ढुक्क हुनुहोस्। त्यस्ता लुटे नेता त कति आउँछन् कति जान्छन्। सारा कार्यकर्ता खटाएर जिताउने प्रधान साहब तपाईँलाई देख्नु भएकै छ। टिकुरी थाङ्नु प्रचार प्रसारमा खटिरहेका छन्।
मेरो चुनावको परिचालन समितिको अध्यक्ष तपाईँ हो, को कोलाई कहाँ खटाउनु पर्छ तपाईँले खटाउनु होला।
हत्तेरी प्रधान साहब पनि तपाईँ चिन्तै नलिनुहोस्। यो सके पण्डित हो, सके पण्डित। बरु तपाईँ पछाडि हट्ने काम चाहिँ नगर्नुहोला।
परम्परा परम्परा।
मङ्गले काका, तपाईँ किन यस्तो रुन्चे अनुहार लाउनु भएको? ठुम्री भेटी त?
नाइ धौले बाबु, कहाँ भेटिनु, घरमै आइछैन।
ल आउनु यता बस। कहाँ गएछ त ठुम्री यत्रो दिनसम्म? घरमा त आउनु पर्ने हो।
कहाँबाट आउँथ्यो र बाबु? छन्चरीले उसको मन भारी हुने गरी गाली गरेकी होली।
काका, खास कुरो के हो? काकीले आखिर ठुम्रीलाई किन यसरी गाली गर्नुहुन्छ?
के हुन्थ्यो र धौले बाबु?
ए त्यसो भए छन्चरी काकी तपाईँको कान्छी श्रीमती? बिचारी ठुम्री कहाँ गयो होली त? कति सोझी थिए।
खै मलाई पनि के गरौँ कसो गरौँ भइरहेछ। गाउँलेलाई भनौँ भने तेरी छोरी यस्ती उस्ती भनेर कुरा काट्ने होलान्।
धेरै पिर नगर्नु काका, बरु भोलि बिहानै ठुम्रीलाई खोज्न जाउँ। अब आजको दिन पनि यसै गइहाल्यो काका, घरतिर अलिअलि काम पनि छ, भोलि जाउँ न ठुम्रीलाई खोज्न।
हस् धौले बाबु।
धेरै पिर नगर्नुहोस् है काका।
पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो, लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर